भित्र परिवर्तनमा योगदान दिनु भएको छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। खसी कृष्णको अंशमा दुई श्रीमतीका परिवारबीचको झगडा, भान्जाकै खुडा प्रहारबाट माइजूको हत्या घटना यस्तो रहेको छ। पक्राउ पुर्जी जारी भएपछि सिरहका मेयर फरार, भारत पुगेको आशंका। पाटनमा दाजुभाइको हत्या गर्नेलाई नियन्त्रणमा लिने प्रहरी पुरस्कृत। प्रधानमन्त्री बालेन शाहको बैठकले एकाएक गर्यो यस्तो घोषणा। राजस्व चुहावटमा अदालतबाट 4.5 करोड जरिमाना सुनाएका प्रतिवादी प्रहरीको फन्दामा। प्रदीप अधिकारीको स्क्रिप्ट पढेर अख्तियार प्रमुखलाई हत्याको धम्की। स्रोत नखुलेको नगदसहित दुईजना प्रहरीको फन्दामा र रवि लामिछानेको मुद्दाबारे भर्खरै उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पारिवारिक मेल विमेल, सम्पत्तिको लोभ र पुरानो वैमनस्यताका कारण पोखराको व्यस्त बजार क्षेत्र पृथ्वी चोक स्थित शिवालय चोकमा बुधबार साँझ एक महिलाको हत्या भएको छ। नातामा भान्जा पर्ने व्यक्तिले 42 वर्षीय सिर्जना पौडेल केसीको हत्या गरेका हुन्। उनीमाथि खुडा प्रहार गरिएको थियो। प्रहरीले हत्या आरोपमा पर्वतको कुस्मा नगरपालिका 11 सिमले स्थायी घर भएका 27 वर्षीय शिशिर केसीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पोखरामा भाडामा बस्दै आएका शिशिर लागु औषध दुर्व्यसनी भएको खुलेको छ। उनी लागु औषध चोरी तथा डाँका मुद्दामा पटक पटक पक्राउ परिसकेको प्रहरी अभिलेखमा उल्लेख गरिएको छ। शिशिरले पोखरा 17 रातो पैहो बस्ने 32 वर्षीय कुशल परिवारसँग मिलेर योजनाबद्ध रूपमा सिर्जनामाथि आक्रमण गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। कुशल पनि लागु औषध प्रयोगकर्ता हुन्। स्कुटर चलाइरहेका कुशलको पछाडि बसेका शिशिरले अँध्यारोको मौका पारेर खुँडाले निर्ममतापूर्वक प्रहार गरेका थिए। घटनापछि दुवैले प्रमाण मेटाउन प्रयत्न गरेका थिए। प्रयोग गरिएको खुँडा पोखरा 16को जङ्गल क्षेत्रमा फालिएको र स्कुटर राष्ट्र ब्याङ्क चोकतिर छाडिएको अवस्थामा प्रहरीले फेला पारेको छ। शिशिर भने सोही साँझ सार्वजनिक बस चढेर बुटोल पुगेका थिए, जहाँ लुकेर बसेको अवस्थामा भैरवा प्रहरीसँगको समन्वयमा उनलाई पक्राउ गरिएको छ। सहयोगी कुशललाई भने पोखरामै नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी नवीन कार्कीका अनुसार प्रारम्भिक अनुसन्धानले यो हत्या अंश विवादका कारण भएको देखिएको छ। मृतक सिर्जना र उनका स्वर्गीय पति कृष्ण केसीको परिवारबीच लामो समयदेखि सम्पत्ति बाँडफाँडको विवाद चलिरहेको थियो। खसी कृष्ण भनेर चिनिने कृष्ण केसीले जेठी श्रीमतीले आत्महत्या गरेपछि करिब 5 वर्ष अघि दोस्रो विवाह गरी सिर्जनालाई भित्राएका थिए। त्यसपछि जेठीतर्फका सन्तान र सिर्जनाबीच सम्बन्ध चिसिँदै गएको थियो। कृष्णको 2 वर्षअघि निधन भएपछि अंश विवाद झनै चर्किएको थियो। सिर्जनाले कास्की जिल्ला अदालतमा अंश मुद्दा दायर गरेकी थिइन्, जुन हालसम्म विचाराधीन अवस्थामा छ। यही विवादले अन्ततः हिंसात्मक रूप लिएको प्रहरीको विश्लेषण रहेको छ। सिर्जना पोखराको पृथ्वी चोकमा जुत्ता पसल सञ्चालन गर्दै आएकी थिइन् र सामान्य व्यावसायिक जीवन बिताइरहेकी थिइन्। घटनास्थलमा पुगेका सिर्जनाका माइती।
पक्षका आफन्तले समेत यसअघि धम्की आउने गरेको दावी गरेका छन्। उनीहरूका अनुसार अंश विवादकै क्रममा सिर्जना र उनकी छोरीलाई समेत लक्षित गरेर योजना बनाइएको हुन सक्ने आशंका छ। यद्यपि यसबारे विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानमा एसपी कार्कीको नेतृत्वमा वडा प्रहरी कार्यालय बैदमका डिएसपी नवराज भट्टराई सहितको टोली खटिएको थियो। प्रहरीले अहिले अभियुक्तहरूबीचको आपराधिक सञ्जाल, लागु औषध सम्बन्ध र सम्भावित योजनाबद्ध संलग्नताका अन्य पक्षबारे थप अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, कार्यालय सहयोगीलाई कुटपिट गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि सिरा नगरपालिकाका मेयर नवीन कुमार यादव सम्पर्कविहीन भएका छन्। Mayor Yadav mobile switch off गरेर फरार भएका हुन्। गत सोमबार बिहान करिब 9 बजे नियमित हाजिरी चलिरहेका बेला कार्यालय सहयोगी 50 वर्षीय रामशरण यादवमाथि मेयर यादवले गाली गलौज गर्दै लात्ती र मुक्काले कुटपिट गरेको आरोप रहेको छ। कार्यालयभित्रै भएको यो घटनाले कर्मचारी सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ भने जनप्रतिनिधिहरूबाटै यस्तो व्यवहार हुनु स्थानीय शासनको चरित्रमाथि ठाडो प्रहार मानिएको छ। पीडित रामशरण यादवलाई गम्भीर चोट लागेको छ र उनको विराटनगरमा उपचार भइरहेको छ। घटनापछि उनी स्वयंले दिएको उजुरीको आधारमा प्रहरीले अभद्र व्यवहार मुद्दा दर्ता गर्दै बिहिबार मेयर यादव विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। तर कानुनी प्रक्रिया अघि बढेसँगै उनी सम्पर्कबाट बाहिरिएका छन्। जिल्ला प्रहरी कार्यालय सिरहका प्रमुख एसपी वासुदेव पाठकका अनुसार पक्राउ पुर्जी जारी भएदेखि नै मेयरको खोजी तीव्र बनाइएको छ। तर अहिलेसम्म नियन्त्रणमा लिन सकिएको छैन। प्रारम्भमा मोबाइल अन राखेका यादव बिहिबार साँझदेखि पूर्ण रूपमा सम्पर्कविहीन बनेका छन्, जसले उनको फरार अवस्थालाई थप पुष्टि गरेको छ। प्रहरी स्रोतका अनुसार उनी स्थानहरू परिवर्तन गर्दै लुकेर बसेको देखिएको छ। सीमावर्ती क्षेत्र भएकाले भारततर्फ भागेको आशंका समेत गरिएको छ। घटनामा संलग्न रहेका नगरपालिकाका कर्मचारी रोहित मेस्तर भने पक्राउ परिसकेका छन् र हाल जिल्ला प्रहरी कार्यालय सिराहाको हिरासतमा राखिएका छन्। उनीमाथि पनि सोही घटनामा संलग्नताको आरोपमा अनुसन्धान जारी रहेको छ। त्यस्तै दर्शकबिन, बुधबार राति ललितपुरको पाटनस्थित कृष्ण मन्दिर परिसरमा दाजुभाइको हत्यामा संलग्नलाई नियन्त्रणमा लिन सफल महिला प्रहरी र जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुखलाई नगदसहित पुरस्कृत गरिएको छ। बुधबार राति 7:40 बजे ललितपुरको कृष्ण मन्दिरमा सिर्जना नेमाङ र सुमित नेमाङको हत्या गरी हतियारसहित भाग्दै गरेका अभियुक्तलाई एक्लै लखेटी नियन्त्रण लिई साहसिक काम गरेको र समग्रमा उक्त घटनामा नेतृत्वदायी भूमिका खेलेको भन्दै जिल्ला प्रहरी परिसर ललितपुरका कार्यालय प्रमुख होविन्द्र बोगटीलाई नगदसहित पुरस्कृत गरिएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक ईश्वर कार्कीले उपस्थितिमा पुरस्कार प्रदान गरिएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।